कुकुरधनीको नागरिकता फोटोकपी।
कुकुरमा चाहिँ बुढौलीपन आयो, कुनै समस्या आयो भने त्यो चाहिँ छोडिदिने। घरधनीको फोटो र कुकुरको फोटोसहित, कुकुरको अगाडिको अनुहार र शरीरको फोटोसहित।
शिवसताक्षी ८ मा चाहिँ सामुदायिक कुकुरहरूको दर्ता प्रक्रिया चाहिँ कसरी तपाईँले गरिराख्नु भएछ र यहाँ कस्तो कस्तो घटनाहरू घटेका छन् त्यसको बारेमा तपाईँले बताइदिनुहोस् न।
विशेष त पत्रकारज्यूलाई धन्यवाद। अहिले चाहिँ शिवसताक्षी वार्ड नम्बर 8ले चाहिँ यो घरपालुवा कुकुरहरू चाहिँ अनिवार्य दर्ता गर्नुपर्ने भनेर 83/3/9 गते बसेको बैठकले चाहिँ अनिवार्य बनाएको छ। यो गर्न चाहिँ हामीलाई किन बाध्य पर्यो भने असार 8 गतेको दिन चाहिँ सामुदायिक कुकुर चाहिँ रेबिज भएको कुकुरले चाहिँ स्थानीयवासीहरूलाई चाहिँ आक्रमण गरेर उहाँहरूको चाहिँ शरीर अङ्गभङ्ग बनाएको र ठुलो क्षति पुर्याएको हुँदा र वार्डमा चाहिँ सामुदायिक कुकुरले चाहिँ आतङ्क मचाएको हुँदा तत्काल अब वार्डले चाहिँ यसलाई चाहिँ सूचीकृत गर्नुपर्छ अब घरपालुवा कुकुरहरू भन्ने निर्णयको साथ हामीले चाहिँ असार 9 गते निर्णय गऱ्यौँ र अनिवार्य रूपमा यदि वार्डवासीहरूले घरमा चाहिँ कुकुर पाल्ने हो भने यहाँ वार्डमा चाहिँ सूचीकृत गर्नुपर्ने र कुकुरको जात, लिङ्ग अनि सबै विवरणहरूसहित र नाम अनि टोल र घरधनीको फोटो र कुकुरको फोटोसहित, कुकुरको अगाडिको अनुहार र शरीरको फोटोसहित यहाँ सूचीकृतको एउटा फर्म छ, त्यहाँ चाहिँ दर्ता गर्ने र त्यहाँ चाहिँ एउटा शर्त पनि लेखिएको छ। र यसरी कुकुर पाल्दा चाहिँ सबै कुराहरू प्रक्रिया पुर्याउने, रेबिजका सुईहरू हान्ने, नियमित रूपमा सरसफाइ गराउने र कुकुरलाई छाडा नछोड्ने। यदि छाडा छोडिएर कहीँ गएर चाहिँ अन्य मानिसहरूलाई टोकेमा, कुनै घटना घटाएमा त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ घरधनी रहने भनेर शर्तसहित चाहिँ यहाँ सूचीकृत गर्ने भनेर चाहिँ हामीले 7 दिने सूचना जारी गरेको छौँ र सबै वार्डवासीहरू यो कार्यप्रति चाहिँ उहाँहरू चाहिँ ले चाहिँ अत्यन्तै राम्रो कार्य गर्नुभयो भनेर धन्यवादसहित यहाँ चाहिँ सूचीकृत गर्ने चाहिँ प्रक्रिया बढिरहेछ र उहाँहरू आएर आफ्नो घरपालुवा कुकुरको सबै विवरणसहित सूचीकृत गर्नुभएको छ। वास्तवमा यो गर्न चाहिँ अनिवार्य रहेछ। अहिले नेपालमा चाहिँ विभिन्न यो जनावरहरूको चाहिँ अधिकारका कुराहरू लिएर, ती सामुदायिक कुकुरहरूको संरक्षणको कुरो लिएर कानुनहरू बन्नेकोले यो सामुदायिक कुकुरमा चाहिँ रेबिज भएको खण्डमा चाहिँ ठुलो क्षति पुर्याउने र त्यसले चाहिँ यो मेरो वार्डमा मात्रै भएको घटना हेर्दा चाहिँ अत्यन्तै डरलाग्दो आक्रमण गरेको देखिन्छ र त्यस्तो अवस्था पुर्याउने हुँदा यसलाई चाहिँ न्यूनीकरण गर्न पनि सहज हुने हुँदा चाहिँ मलाई लाग्छ यो चाहिँ झापामा चाहिँ पहिलो होला यो दर्ता प्रक्रिया गर्ने र यो चाहिँ सबै वार्डहरूले गर्न अनिवार्य रहेछ। यसले चाहिँ स्थानीय सरकारले सामुदायिक कुकुरको बन्ध्याकरण लगायत अन्य कार्यक्रम त छँदैछ, तर त्यो कुकुरहरूलाई रेबिज भइदियो भने चाहिँ समस्या हुँदो रहेछ। र कस्तो देख्यो भने कुकुर राम्रो भइजेलसम्म घरधनीले पाल्ने, कुकुरमा चाहिँ बुढौलीपन आयो, कुनै समस्या आयो भने त्यो चाहिँ छोडिदिने, त्यसले चाहिँ भयावह स्थिति निम्ताएको छ। त्यसैले यो सूचीकृत गरेर गरेको कुकुरहरू चाहिँ उहाँहरूले चाहिँ रेबिजका सुई हान्ने, घरभित्र पाल्ने भएकोले यसलाई चाहिँ यो जुन आक्रमण छ, जुन समस्या छ, त्यो चाहिँ सहज चाहिँ हुने रहेछ भन्ने हामीले पनि अहिले महसुस गरेका छौँ। र हाम्रो वार्डमा भएको घटनामा विशेष त नगरपालिकाको मेयर साहब म आफै गएर, उपमेयरज्यू पनि गएर बिमारीको अवस्था बुझेर र नगरपालिकाले तत्काल अहिले चाहिँ 10-10 हजार चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिनु भएको छ र नगरपालिकाले पछिल्लो समयमा निर्णय गरेर उहाँहरूको औषधि उपचार खर्च बेहोर्ने भनेर पनि मेयर साहबले प्रतिबद्धता जनाउनु भएको छ। र यो जुन अहिले चाहिँ वार्ड नम्बर 8ले गरेको छ, यो चाहिँ देशव्यापी रूपमा गर्न जरुरी मैले देखेको छु र सबैलाई म अनुरोध पनि गर्न चाहन्छु कि यो घरपालुवा कुकुर पाल्ने हो भने चाहिँ यो चाहिँ अनिवार्य वार्डमा दर्ता गराउनु पर्ने र गराइयो भने चाहिँ अत्यन्तै राम्रो हुँदो रहेछ। धन्यवाद।